कति वर्ष बस्नुभयो यहाँ?
म 7 वर्ष बस्छु नौथर सेरामा।
Welcome to my blog.
म्याडमको बिदाईको भोजमा हामी सरिक हुँदैछौँ।
के हो यो?
यो यसो बिदाई कार्यक्रम गर्नलाई यसो हाम्रो सरिता म्याडमलाई चाहिँ
Hello and welcome back again new another video. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हाम्रो यहाँ हेलो ब्लग हो blog. Welcome to my blog. हाम्रो दिदीको यता हेर्नु न, यता हेर्नु भने कहाँ हतार भयो तपाईँ बिदा
म केटाकेटीलाई म चिसो हाल्दैछु के चिसो।
ल यहाँ दिदीको चाहिँ अब यहाँको बसाइ सकियो, अब कतारी तपाईँ जाने भनिदिनु त।
आउँदै गर्छु, भेटघाट गरौँला। यहाँ अझ
ल तिमीहरूलाई नि welcome. ल यता नि welcome सबैजनालाई मेरो युट्युब च्यानलमा।
सरिता म्याडमको बिदाईको भोजमा हामी सरिक हुँदैछौँ।
खाइदिइहाल्नु ल त कति चाँडै त। ओहो यहाँ के हो यो? भाउजू के हो यो?
यो यसो बिदाई कार्यक्रम गर्नलाई यसो हाम्रो सरिता म्याडमलाई चाहिँ हाम्रो तर्फबाट
यहाँ चाहिँ गिफ्टहरू छ, म चाहिँ यहाँ छु। के यो गिफ्टहरू हो? गिफ्ट रे गिफ्ट। यहाँ चाहिँ मेरो वाइफ, यता हाम्रो यहाँको यो के अरे भेटघाट रेस्टुरेन्टको दिदी। तपाईँ नि खाने हो?
खाने हो।
हेर्दै गर्नु होला, यहाँ को को रुन्छ अहिले एकछिनपछि। रुन्छ कि रुँदैन? कोही रुने होइन। गिफ्ट कार्यक्रम।
म फोटो खिचिदिन्छु, तपाईँ भ्लग बनाइदिनु, भिडियो बनाइदिनु।
हजुर के भन्नुभयो?
तपाईँ म फोटो खिचिदिन्छु।
ओहो
यो नि यसो राखौँ न यहाँ।
ल ल ल ल ल खा ल, खाना जान्नेकाहरू हो, खाओ। अलि हाँस्नु नि ल खै। छेल्ले भन्नु है। ओहो खादा बिहान थियो त दोर्दी गाउँपालिकामा, कहाँबाट पाउनुभयो खादा? ओहो ल
भन्नु तपाईँ डिस्टर्ब नगर्नु नि यहाँ। ल फेरि चट्ट बनाइदिनु भनेको
उत्तरोत्तर प्रगति होस्।
अहिले चर्करी दिन्न आशिष।
बर्थडेको चाहिँ हार्दिक मङ्गलमय शुभकामना।
हाम्रो बाबाको अर्ग्यानिक खादा देखाइदिनु त दिदी।
हजुर।
अर्ग्यानिक खादा।
कता गयो अरू? देवी गयो? देवी कता गयो?
ल अब हाम्रो यहाँ चाहिँ
उनीहरूमा गएछ।
आइस आइस
केक आइसकेको छ। खै के लेख्या? Best wishes for upcoming days.
for Sabita uncle, Sabita uncle, अनि दिदी
कान्छी स्प्रे।
आज राति फेरि टिकटकमा भिडियो बनाउने है।
ल के ल,
उनलाई टिकटकमा भिडियो बनाउने ध्यान छ।
ह्याप्पी फेयरवेल हो, बर्थडे होइन, बर्थडे होइन के, फेयरवेल हो, फेयरवेल।
भयो के?
ल है मेरो हालत यस्तो छ। ओ कान चिरचिरायो।
सबैभन्दा यहाँ जेठो किरण अङ्कल है।
भयो जान्छु।
ल आउनु, अङ्कललाई बोलाउनु त पहिला।
दिदी नचल्न।
ल ल काट्नु काट्नु, काट्दै खुलाउनु। अब आज त सबैलाई खुलाउनु।
सबैभन्दा जेठोलाई खुवाउनु क्या किरण अङ्कल।
दिदी दिदी आज सबैलाई खुलाउनु।
हजुर सबैलाई खुवाउँछु म, पहिला किरण अङ्कललाई खुवाउँछु म। यहाँ भएको सबैभन्दा जेठो बुवा हुनुहुन्छ नि। ल एउटा रुमाल ल्याउनु न, टिस्यु ल्याउनु न।
टिचु
टिस्यु भयो नि त।
टाउको भने
सकियो त।
भयो भयो, फाल्दै उता उता राख्दै।
अझै होइन नि।
खै अझै
घर जानु
पक्न पकै पक पक
लुहरू यता मेरो घरबेटी आमा मलाई साथ गर्छ, केही नभनिकन छोरी यहाँ पाल्नु भएको आमा
पालन पोषण गरेको आमा, पालन पोषण गर्नुभएको आमालाई
ल मलाई नि खुवाइदिनु
भयो।
पार्नु पार्नु, काट्नु काट्नु।
धेरै बोल्दै नबोल्नु आज तपाईँ, बक्कानो चुट्छ अहिले।
सविता अङ्कल,
छुट्दैन।
बिहा गरेर दिनु लाग्यो क्या हामीले सरितालाई।
ल
आउनु त
क्यान्सल काटेर।
हामीले थोर थोर ल्याउनु पऱ्यो।
ल तपाईँले त्यो खुवाइदिनु हुन्छ। फेरि जता तता लगाइदिनु पऱ्यो फेरि।
आउनु दिदी,
सविता अङ्कल, अब तपाईँ खोलाइदिनु।
आउनु दिदी, यसमा आधा आधा गर्नु।
सानो काट। पेपर कहाँबाट
ल आउनु अब त यसमै आधा आधा गर्ने क्या, अगाइसकेको म त।
उसले उसलाई खुवाइदिनु, उसले उसलाई खुवाइदिनु।
फोटो चाहिँ लियो भने है। ल
के गर्नु ल,
खुवाउँदै काट्दै
यसमै हुन्छ क्या।
यहाँ सानो हुन्छ नि।
खुलाइदिन्छौ।
होइन, त्यहाँ खुलाउँदै काट्दै खुलाउँदै गर्ने के।
ल ल ल,
तपाईँले खाइहाल्यो अब
उता साइडमा।
यो त सानो हो, अहिले हाम्रो त पालो आएन यहाँ, होइन? हामी त सानो सानो मान्छे नि त।
तपाईँभन्दा सानो मेरो मम्मी हो।
भयो।
आउनु
तपाईँ कति वर्ष हो?
ल त मैले हेर्छु क्या, उता गर्दा
तपाईँलाई त हेर्न पर्ने, भिडियो आएपछि हेर्नु न।
पर्छ दिदी,
भिडियो आएपछि हेर्नु न अरे।
भात मात्रै
मेरो भाइरल भयो कि भएन जस्तो रहेछ। भयो भयो, भाइरल भयो।
भयो हुन्छ।
ओछ्यानमा मुत्यो पनि भाइरल भयो। ल ज्योति।
आउन।
यता यता। ए।
म त धेरै भयो। खै नन्दमाया दिदी।
के भन्ने?
यतिमा हालेर गर्ने है। जाऊ। कसो ठुलो मान्छेले खुवाइदिनु।
हुन्न भने यो भाउजू कति हतार गरे
होइन के
खेल्छ।
ए शिवनलाई खाना दिनु अनि दबाई दिनु हो क्या। ल शिवनले लगाइदिन्छ नि। ए शिवनले लगाइदिन्छ, ल लगाइदिनु त।
त्यो भागे भागै हो।
लास्टमा भाइरल बनाइदिने क्या।
लास्टमा सिवान भाइलाई, सिवान भाइलाई ल ल ल सिवानलाई अरे।
टाइम लाग्यो। ल आऊ सुमन आऊ।
सानो
मलाई पुरै लगाइदियो।
यो मलाई तपाईँ खाने, धेरै खाने।
सानो
म यति खाऊ है।
यति
आमा
ल आइस खाने हो ल।
ल भाइ।
ल नानी
थोरै।
छोरे आन्टीलाई छोरे खुवाइदेऊ, धेरै जिमारका।
जाऊ
भाइरल भएको छ खालि त्यही भनेको भने।
जाऊ
ल आइस।
जाऊ भने अहिले रुन लागेका हो।
छोरा
आऊ रमिता।
हात नै धुनु पर्दैन, चाटेर खाइदिनु।
मलाई
सकिसक्यो अरू।
खुवाइदेऊ त्यसले खुवाइदेऊ।
त्यसले।
मलाई पनि देखाइदिनु। मेरो साथीको त मुखमा पनि नअडेको के, यसरी खानु पर्छ हेर्नु न।
आफू राम्रोसँग जानु।
को मान्छे खायो?
हाम्रो चाहिँ खाना रेडी भइसकेको छ,
यहाँ देखाउनु
अहिले भोलि।
म चाहिँ
खाना सुरु भइसकेको छ। अब एकछिनपछि हेरौँ के के हुन्छ। रुवाई धुवाई कार्यक्रम नहोस्, नाचगान कार्यक्रम मात्रै होस्।
मलाई नि
त चाहिँ फ्री फायर खेल्दै बस।
ए भयो अलिअलि त
यसमा चाहिँ के रहेछ नि खै?
के लेख्यो लेख्यो सबै मेट्यो।
फेयरवेल। अनि ह्याप्पी फेयरवेल लेखेर ह्याप्पी बर्थडे भनिदिनु त।
ह्याप्पी बर्थडे
पाँच गते हो बर्थडे भन्ने नि।
भइहाल्यो नि। कहिले कहिले अलि ह्याप्पी बर्थडे हो होइन?
ताली बजा, सबै ताली बजाउने। आउनु भएको छैन अनि आउनु तपाईँले मलाई खुवाउनु, मैले तपाईँलाई खुवाउँछु।
ल
म त को है? ल ताली ताली।
ल छिटो खुलाउ। गरिरहने हो म त्यसो भए त, गरिरहने हो झन् यसरी।
ल छोरा मलाई चाहिँ मैले यहीँ झिकेको छु। छोरे के सानो?
जाऊ अब कान्छीको पालो।
मलाई चाहिँ यति मात्रै खुवाइदेऊ छोरो, मलाई धेरै भएन। हुन्छ।
सबै लाजमान्यहरू मात्रै रहेछ। ल उहाँ दिदीको चाहिँ बिदाई कार्यक्रम हो होइन। मान्छे जस्तो देखिनु भयो नि बड्याङ बुडुङ गर्ने खालको हुनुहुन्छ अब होइन, तर मन चाहिँ एकदमै सफा भएको हाम्रो दिदी अब जाँदै हुनुहुन्छ। कति वर्ष बस्नुभयो यहाँ?
म 7 वर्ष बसेँ नौका सेरामा।
7 वर्षको बसाइ। अब कता
एकदम खुसी सुखी साथ बस्यो।
अब जाने ठाउँ तपाईँको?
सोती पसल।
सोती पसल। कस्तो भयो त यहाँको बसाइ अब?
असाध्यै कहिल्यै नबिर्सिने, घरमा यति बिर्साएर बस्ने ठाउँ कहिल्यै बिर्सिनँ म यो ठाउँलाई, यहाँको साथीहरूलाई।
अनि कस्तो फिल भइरहेछ अहिले?
अहिले त जाने भनेपछि, छोडेर जाने भनेपछि त फिल कस्तो भयो म भन्नै सक्दिनँ, त्यो शब्द नै छैन मसँग।
त्यही हो, मन डर भए पनि अब यत्रो वर्ष भइसक्नु भएको छ, अब अवश्य नै मनमा भारी त भइहाल्छ, तैपनि अहिलेसम्म रुनु भएको छैन होइन, रुनु पनि हुन्न। अब भोलि बिहान नि केही हुन्न, हाँसेर जानु, गाडीमा रुनु बरु किनभने।
एकदम
अनि त्यही हो, नबिर्सिनु हामीलाई।
कहिल्यै बिर्सिनँ म।
हामी त्यता आउँदाखेरि पसौँला, तपाईँ नि आउँदै गर्नु। अनि त्यता गएर नि अब साथीहरू बनिहाल्छ बनाउनु। अब के भन्छ, जन्तीभन्दा मलामी के अरे मलामीमा धेरै बनाउनु पर्छ साथी भनिन्छ, धेरै बनाउनु। शुभ यात्रा। ल जता गए पनि हामी चाहिँ मिस गर्नेछौँ। हस्, धन्यवाद दिदी।
Thank you बाबु।
Next day.
तपाईँ त्यसमा राख्नु, त्यो खाएको छैन। तपाईँ हात राख्नु त, तपाईँ लगाइदिनु। त्यसमा नलाउनु, सक्नु, म लगाइदिन्छु।
मलाई
हुन्छ।
जागिर पनि छोडेर जान खोजेको होइन, सबै जान पर्ने, अलिक यहाँ माया बढी भएर मलाई अलिक गाह्रो भएको हो।
एउटा कुरा गरौँ न, बाहिर सबैजनाले।
यहाँको आमा दिदीबहिनीको बेसी माया भयो, मलाई अलिक गाह्रो भएको नभए।
जागिर खाने मान्छे जहाँ पठाउँछन् त्यहीँ जानु पऱ्यो, फेरि भेट भइहाल्छ। ए अँ, सरुवा भएर अन्त अन्त गयो भए एउटा कुरो है। पसल त हो नि होइन, कहाँ सोती पसल कि दुई पिपले होइन? ए, हाम्रो पनि ब्रान्च छ होइन, नजिकै हो नि, कति एक डेढ घन्टा हो बाइकमा। सबैजना गएर
पाण्या घरको
अहिले रोयो भने 2-4 दिनपछि त्यही भिडियो हेरेर हाँस्छन्। ल दिदी, बाई बाई। ल ल
ओके, सबैजनाले भिडियो त हेरिहाल्नुभयो होला होइन। यो चाहिँ विशेष गरेर हाम्रो यहाँ चाहिँ कृषक जागरणमा काम गर्दै आउनुभएको अत्यन्तै मिलनसार हाम्रो दिदीको बिदाई कार्यक्रमको चाहिँ रहेको थियो होइन। उहाँको सम्झना हुन्छ नि त एउटा भिडियो गरेर राख्दाखेरि भनेर मैले चाहिँ यो भिडियो बनाएको थिएँ होइन। अनि हेरिहाल्नुभयो होला। र अनि आज चाहिँ म उहाँ आज जानुभयो, म चाहिँ अब स्कुल जानुपर्ने भयो, म चाहिँ घरमा भइनँ। त्यही भएर यही भिडियो मार्फत चाहिँ उहाँलाई चाहिँ अब शुभयात्रा भनौँ कि के भनौँ, उहाँ चाहिँ अहिले अब यो भिडियो आउँदासम्म पुगिसक्नुहुन्छ होइन। सोती पसल सरुवा भइसक्नु भएको छ। अब त्यहाँ भए पनि उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु दिदीलाई यहीँबाट है। भिडियो हेर्नुभयो भने अब यसलाई नै भाइको एउटा भनौँ न बिदाईको एउटा के भन्ने अब त्यही सम्झिनुहोस् अब होइन। अनि जसले पनि दिदीलाई चिन्नुहुन्छ होइन, यहाँ चाहिँ उपस्थित भएर बिदाईमा आउन सक्नु भएन, यही भिडियो मार्फत चाहिँ कमेन्टमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यही हो। मैले यो भिडियो बनाउँदै गर्दा चाहिँ मेरो वाइफ चाहिँ आँसु झारेर भिडियो बनाउनै सकेन है, त्यही भएर मै बनाउँछु बरु।
गरिदिन्छु क्या।
हामीसँग चाहिँ अब फ्यामिली जस्तै अट्याच भएर बस्नुभयो यत्रो वर्ष होइन, 7 वर्ष हो उहाँ बस्नुभएको होइन। हामीसँग चाहिँ अब भयो होला 4-5 वर्ष जति चाहिँ बस्नुभयो होइन, फ्यामिली जस्तै अब भनौँ न यहाँ आउने होइन, कहिले खाना यता खाने कहिले उता, त्यसरी बस्नुभयो होइन। अनि एकचोटि बाबा मम्मी चाहिँ उता विदेश जाँदा पनि मलाई चाहिँ त्यहीँ चाहिँ खुलाउनु भयो होइन, खानासाना सबै बिरामी हुँदा पनि आएर हेर्नुहुन्थ्यो। सो जता भए पनि we will miss you दिदी होइन, हाम्रो मनमै हुनुहुन्छ, नबिर्सिनु हामीलाई पनि तपाईँले। यति नै भन्न चाहन्छु र अर्को भिडियोमा म तपाईँहरूलाई चाहिँ भेट्नेछु, हेर्दै गर्नुहोला है, माया गरिदिनु होला। तपाईँहरूको साथ सहयोगले नै अघि बढ्ने हो। तपाईँहरूले साथ सहयोग सपोर्ट देखाउनु भयो भने अवश्य नै म राम्रो राम्रो भिडियो लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु अहिलेलाई। अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि bye bye guys, love you.